आजको बसाइमा पनि म एउटा यस्तो विशेष किसिमका यस्ता दुई चारवटा सपना फलहरू लिएर प्रस्तुत भइसकेको छु। अत्यन्तै गम्भीर, अत्यन्तै जानकारीमूलक सपनाहरू छन्, विशेष ध्यान दिएर सुन्नुहोला। सपनामा यदि तपाईँले डराएर आफूलाई कतै भाग्दै गरेको देख्नुहुन्छ भने कुनै न कुनै प्रकारको सङ्कट, मुसिबत आउन सक्छ अथवा त्यस्तो मुसिबतहरू आउँदा आउँदै पनि तपाईँलाई फेरि त्यसबाट तपाईँले चुनौतीबाट पार हुन सक्ने सम्भावना तपाईँलाई पूर्ण रूपमा रहन्छ। मनको अभिलाषा तपाईँको पुरा हुन्छ, तर केही चुनौती, केही सङ्घर्ष त रहनेछ। तर कसैसँग तपाईँ डराएर भाग्दै हुनुहुन्छ भने तपाईँ समान समस्याबाट टाढा भाग्दै हुनुहुन्छ भन्ने अर्थ बुझ्न सक्नुहुन्छ। समस्या तपाईँको अब समाधान हुनेवाला छन्। कुनै न कुनै प्रकारको दुःख भय रहने छैन। नराम्रा कामहरू तपाईँका छुट्नेछन्। तपाईँ यदि कुनै नराम्रो काम गर्दै हुनुहुन्थ्यो, नराम्रो लतमा हुनुहुन्थ्यो, केही नसाको गर्दै हुनुहुन्थ्यो भने त्यस्ता तपाईँका नराम्रा बानी व्यवहार पनि छुट्दै जानेछन्। जस्तै तपाईँले जुवा, शराब, रन्डीबाजी यस्ता कुराहरू गर्दै हुनुहुन्छ भने, यस्तो नराम्रो लत छ भने अवश्य पनि तपाईँको त्यो छुट्नेछ। तर तपाईँले पनि अलिकति केही प्रयास गर्नुपर्ने हुन्छ। यो भनेको अत्यन्तै राम्रो सपना हो। र सपनामा तपाईँले कुनै न कुनै प्रकार यस्ता राम्रा डालीहरू, डाँडीहरू यस्ता झुलेका गरेका यस्ता बच्चाका डाँडीहरू हुन्छन्, यस्तो खालको झुला के भन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, त्यस्तो खालको देख्नुहुन्छ भने, त्यो झुल्दै गरेको देख्नुहुन्छ भने, अथवा वृक्षको डालाहरू, हावा बुट्टाका डालाहरू लह लह यस्तो लप्केको झुलेको देख्नुहुन्छ भने पनि त्यसलाई पनि अत्यन्तै राम्रो मानिएको छ। खुसी, सुख, शान्ति, समृद्धि, खुसीको समाचार तपाईँलाई मिल्न सक्छ। पुत्र प्राप्ति, प्रेमी प्रेमिकाको सुख, विवाहमा सुख, वैवाहिक सुख भनिएको छ भने अब यदि सपनामा तपाईँले कुनै पनि प्रकारको डाकु देख्नुहुन्छ भने दुश्मनसित तपाईँ डराउनु पर्ने हुन्छ। दुश्मनसँग तपाईँहरू सावधान रहनुपर्ने हुन्छ। गुप्त शत्रुहरूले तपाईँलाई षड्यन्त्र बुन्न सक्छन्। कसै जस्तो गर्नु होला कि कसैको पनि तपाईँले नचाहिने कुराहरू यताउता चाप्लुसीको कुराहरू नगर्नु होला। यति बेला त्यस्तो सपना देख्नुहुन्छ भने अत्यन्तै तपाईँ सावधान रहनुपर्ने अवस्था हुनसक्छ। र आफ्नै मित्र भनेको पनि तपाईँको दुश्मन बन्न सक्छ। जससँग तपाईँले जे जे बोल्दै हुनुहुन्छ ती कुराहरूमा तपाईँलाई पछाडिबाट तिनीहरूले बार हान्न सक्छन्, खुट्टा तान्न सक्छन्। र विशेष गरेर कुनै पनि तपाईँका युवा युवतीहरू, बहिनी या आफन्त कोही हुनुहुन्छ भने तिनीहरूको शीघ्र विवाह पनि हुन सक्ने पनि सम्भावना रहन्छ भने आफ्नो पत्नी अथवा आफन्तलाई तपाईँले खुला तरिकाले कसैलाई कतै नछोडिदिनु होला। एउटा विश्वास भर पर्नु भएको छ र उहाँहरूको त्यति धेरै गहिरो चासो राख्नु भएन भने उनीहरू गलत लतमा लाग्न सक्ने, गलत षड्यन्त्रमा फँसिन सक्ने, गलत षड्यन्त्रको शिकार बन्न सक्ने पनि उहाँहरूलाई अवस्था हुन सक्छ। यो कुरामा तपाईँ सावधानी अवश्य पनि हुनुहोला। र सपनामा तपाईँले अस्ताउँदै गरेको, ढल्दै गरेको सूर्यलाई देख्नुहुन्छ भने यसलाई अत्यन्तै नराम्रो मानिएको छ। तपाईँको जीवनमा कुनै न कुनै प्रकारका असफलताहरू, धनको नाश हुन सक्ने सम्भावना, कुनै चिजको विघटन हुन सक्ने, कुनै पद प्रतिष्ठामा हुनुहुन्थ्यो भने त्यहाँ पदच्युत हुन सक्ने, पदमा हानि हुन सक्ने, सरकारी क्षेत्रमा तपाईँलाई घाटा हुन सकिन्छ। यदि सूर्य टुपुरुक्क डुब्दै गरेको अथवा डुब्दै गर्दा गर्दै तपाईँले हेर्दा हेर्दै सूर्य डाँडामा गएको डुबो, त्यस्तो खालको किसिमको सपना देख्नुहुन्छ भने या त तपाईँको स्वयंकै जीवनको अन्तिम हुनसक्छ, या कोही न कोही आफन्त या कोही विशेष तपाईँको खास मान्छे कोही न कोही त्यस्तो मान्छे बित्न सक्छ, मर्न सक्छ, या उनीहरूको अन्त्य हुन सक्छ, या तपाईँले स्वयंलाई या उनीहरूलाई कसै न कसैलाई अत्यन्तै बिमारी या कुनै न कुनै कार्यमा असफलता या जीवनबाट अँध्यारोपन, दुःख, चिन्ता, कष्ट पनि तपाईँलाई पर्न सक्छ। उदाउँदै गरेको सूर्य देख्नुहुन्छ भने जीवनमा तपाईँलाई खुसी मिल्नेछ, तर अस्ताउँदै गरेको सूर्य देख्नुहुन्छ भने यसलाई नराम्रो मानिएको छ। र सपनामा तपाईँले तामो देख्नुहुन्छ भने अत्यन्तै राम्रो मान्छेको महादेव को प्रतीक पनि हो तामो। र तामाका गाग्रीहरू, तामाका कलशहरू अथवा तामाका तारहरू या तामाका कुनै पनि यस्ता पात्रहरू या धेरै समूहमा तामो कुनै पनि रूपमा तपाईँले तामो क्लियर राम्रो खालको तामो देख्नुहुन्छ भने, तामा देख्नुहुन्छ भने यो अत्यन्तै शुभ सपना हो। सरकारबाट तपाईँलाई कुनै पद प्रतिष्ठा मिल्न सक्छ, या आफन्तबाट कुनै कुनै सहयोग सपोर्ट मिल्न सक्छ, या तपाईँको विदेश यात्रा सफल बन्नेछ, या पुत्र प्राप्ति हुनेछ, या धन लाभ हुनेछ, या कुनै कुनै बिजनेस व्यापारमा नोकरी जागिर पेसामा तपाईँलाई विशेष लाभ हुनेछ, इज्जत बढ्नेछ, स्यालेरी बढ्न सक्ने हुन्छ भने अलिकति अँधेरो खालको हुनेछ, अँध्यारो खालको तपाईँले देख्नुहुन्छ भने सिन, यति उज्यालो सिन देख्नु, क्लियर वातावरण, मौसम राम्रो देख्नु अत्यन्त राम्रो मानिन्छ भने अँध्यारो मौसम, अँध्यारो वातावरण, दलदल, किचड त्यस्तो खालको अस्पष्ट कुनै पनि चिज त्यस्तो देख्नुहुन्छ, मधुरो केही चिजलाई देख्नुहुन्छ भने त्यो पनि एउटा असफलताकै निशानी मानिएको छ। प्रेमी प्रेमिकामा या घर परिवारमा आफन्तमा कसै न कसैको या त झगडा हुन्छ, या त कसैको वियोग हुन्छ, या बिछोड हुन्छ, या कुनै काममा असफलता हुन्छ, या विवाह रोकिन्छ, या कुनै कुनै प्रेममा असफलता मिल्छ। कुनै पनि प्रकारले तपाईँलाई असफलताको र दुःखको निशानी मानिएको छ सपनामा अँध्यारो देख्नु पनि। सपनामा तपाईँले तित्रो देख्नुहुन्छ भने सपनामा तित्रो देख्नुहुन्छ, सपनामा तपाईँले तित्रो देख्नुहुन्छ भने तित्रो देख्नुलाई पनि अत्यन्तै कहीँ कहीँ मैले तित्रो देखेकोलाई नराम्रो मानेको छु, नराम्रो देखेको थिएँ भने, तर यो किताब अनुसार, यो सपनाशास्त्र अनुसार तित्रोलाई यहाँ राम्रो मानिएको छ। इमान्दारी एउटा वफादार पत्नी प्राप्ति भनिएको छ। तपाईँ यदि विवाह गर्ने बेला आएको छ, युवा युवती हुनुहुन्छ र विवाह गर्ने अवसरमा अथवा केटीले केटो हेर्न जाँदाखेरि या केटाले केटी हेर्न जाँदै गर्ने अवस्थामा या विवाहको प्रसङ्ग चल्दै गर्दा या कतै तपाईँ प्रेम प्रसङ्गमा डुब्दै गर्दा यदि सपनामा तपाईँले पटक पटक तपाईँ यदि सपनामा तित्रो देख्नुहुन्छ भने सुन्दर प्रेमी अथवा सुन्दर प्रेमिकासँग काम सुख तपाईँले पाउनुहुनेछ। पापहरूबाट अथवा लज्जा अथवा अपमानको पनि तपाईँलाई के भय रहन सक्छ। हुन त विवाह त हुनेछ, प्रेममा सफलता पनि मिल्नेछ, तर अलिकति तपाईँलाई कामुकता भोग विलासितातिर तपाईँ बढ्न सक्नुहुन्छ अथवा एक्स्ट्रा अफेयर लभ तपाईँले गर्न सक्नुहुन्छ या कतै न कतै तपाईँ एकाकी प्रेम, एकतर्फी प्रेम तपाईँलाई बढ्न सक्छ या कसैको प्रेमको पासमा एउटा बन्धनमा तपाईँ फसिन सक्नुहुन्छ र त्यो आइमाई अथवा त्यो महिला अथवा पुरुष जो छ प्रतिद्वन्द्वी तपाईँको विपरीत प्रतिसँग तपाईँ कहीँ न कहीँ भविष्यमा गएर बदनामी पनि बन्न सक्नुहुन्छ या कलङ्कित बन्न सक्नुहुन्छ। कुनै न कुनै माध्यमबाट काम विषय, भोग विषय, वासनाको लागि र क्षणिक मनोरञ्जनको लागि त्यस्तो खालको एउटा प्रेममा तपाईँ फसिन सक्नुहुन्छ भन्ने पनि सङ्केत यसबाट मिल्न सक्छ। यस्तो किसिमको सपना देख्नुभयो भने अवश्य पनि तपाईँ सावधानी रहनुपर्ने हुन्छ। र सपनामा तपाईँले यदि तराजु देख्नुहुन्छ भने तराजुको चिन्ह भनेको आफैमा एउटा न्यायको तराजु हुन्छ। तराजु भनेको यदि ठुलो खालको तराजु देख्नुहुन्छ भने त्यसमा तपाईँले अत्यन्तै धेरै मात्रामा तपाईँले धन लाभ पाउनुहुनेछ भने सानो मात्रामा देख्नुहुन्छ भने थोरै नै लाभ हुनुहुन्छ, तर जस्तो अवस्थामा देखे पनि तपाईँलाई लाभै रहनेछ। न्याय तपाईँलाई मिल्न सक्छ। कुनै कोर्ट कचहरीमा तपाईँ फँसिनु भएको छ, मुद्दा मामिलामा तपाईँ लडिरहनु भएको छ र सपनामा तपाईँले तराजु देख्नुभयो भने अवश्य पनि तपाईँको विजय हुनेछ, तपाईँको जित हुनेछ र तपाईँले मान सम्मान अवश्य पनि पाउनुहुन्छ भने। तर कहिलेकाहीँ कुनै सामानहरूमा भने अवश्य पनि महँगाई बढ्न सक्छ। यदि तपाईँ कृषक हुनुहुन्छ अथवा व्यापारी हुनुहुन्छ भने फेरि त्यस्तो अवस्थामा देख्नुहुन्छ भने तपाईँका आइटमहरू त्यहाँको महँगाई केही न केही बढ्न पनि सक्ने सम्भावना रहन्छ। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। फेरि अन्य अन्य भिडियोमा फेरि अन्य अन्य नयाँ नयाँ कुराहरूको जानकारी लिएर अवश्य पनि प्रस्तुत हुने नै छु। आजको बसाइमा यति नै। यस्तै यस्तै किसिमका सपना फलहरू जान्नको लागि, सुन्नको लागि, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि तल स्क्रिनमा रहेको दुईवटा वाट्सएप मार्फत तपाईँले मलाई कन्ट्याक्टमा लिन सक्नुहुन्छ, सम्पर्कमा आउन सक्नुहुन्छ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।